दिन दोलखाको भीमसिंह साँची राखी आएको छ।
गाज भन्ने गाईले
हाम्रो जारा भाइले साँची राखी आएको छ। माथि गाउँमा राजकुमारको ठाउँमा नदेख है सपनी। आउनुभयो तपाईँ राजकुमारको रोपाइ बस्नुपर्छ मेरो साथ। घरमा चिनमा लौ आजको दिनमा बस्नुपर्छ मेरो साथ।
हाम्रो।
ल नमस्कार सर, नमस्कार नमस्कार तपाईँलाई।
नमस्ते हजुर, नमस्ते।
ल भगत लामा युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। तपाईँको शुभ नाम?
राजकुमार मगर।
राजकुमार मगर। अनि तपाईँको यो कुन गाउँपालिका सर यो?
यो दोलखा शैलुङ गाउँपालिका 2, भुसाफेदा, वार्ड नम्बर 2, अनि यो काभ्रेबेँसीको खेत भनिन्छ।
हजुर हजुर। ए भनेपछि आज तपाईँको रोपाइ?
रोपाइ।
रोपाइ, ल धन्यवाद।
मैले साथीभाइहरूलाई काठमाडौँदेखि, धादिङदेखि लिएर नुवाकोटदेखि लिएर मैले यहाँसम्म ल्याइ पुर्याएको छु।
हजुर हजुर। ल होइन केही छैन सर।
हजुरहरू दुःख नमान्नु होला है त।
अब हजुरको निमन्त्रणालाई स्वीकार गर्दै हामी सम्पूर्ण टिम यस के सैलुङ गाउँपालिका वार्ड नम्बर 2 भुसाफेदा राजकुमार मगरको खेतमा हामी अहिले रोपाइँ गर्नको निमित्त रोपाइँ कार्यक्रममा उपस्थित भएको छ।
सैलुङ गाउँपालिका कार्यक्रम
भनेपछि हजुरको यो कति जति धान फल्छ सर यसमा?
यसमा 30-40 मुरी जति होला।
30-40 मुरी। ल धन्यवाद। तपाईँले परम्परालाई एकदम मान्यता दिँदै मानु रोपेर मुरी फलाउने जमर्को गर्नुभएको छ, तपाईँलाई धन्यवाद।
हजुर,
अब यो कार्यक्रम निरन्तर चलि नै रहन्छ, अब पछि फेरि भेटौँला। हस् धन्यवाद है।
हस् त।
हस्।
आउँदै होला किराँतीको गोला सानो माया लाएको छ। दिन दोलखाको भीमसिंह साँची राखी आएको छ।
गाज भन्ने गाईले
हाम्रो जारा भाइले साँची राखी आएको छ।
भेटै भयो दर्शन गराउँ बाराको दर्शन गराउँ बाराको खानु भएको जिब्रो झन्डै दर्शन गराउँ बाराको। ए मेरो धन एउटै रहेछ मन, एउटै रहेछ चराइको।
महेन्द्र थापा मगर, मगर, कर्ण लामा भन्नु
गाउनाथी झाको मिले जुलियाको एउटै रहेछ चराइको।
है। कर्ण लामा मुठी धुँदा तरकाटेर पिएर आउँदै होला किराँतीका गोला तरकाटेर पिएर।
लडाउने बेला सुरु भएन।
राते दैरा घरमा गर्दो भएर भेट हुने थिएन। हाम्रो माया तपाईँ हाम्रो भेटै हुने थिएन।
उही त पल्लोपट्टि छैन धुम्से पाइनाको जर भाइलाई लिएर हेर्न जाउँ भनेर छैन धुम्से पाइनाको। भए पनि लेटा भयो हाम्रो भेटा भीमसिंहले जुरायो। बसिरहेको थिएँ माइत आजै रहेछ साइत भीमसिंहले जुरायो।
अलि अगाडि बढ्नु, अलि अगाडि बढ्नु।
यो माया लिएर हेर्न जाउँ भनेर बेलासपुरे सालको आउनुभयो तपाईँ राजकुमारको रोपाइ बस्नुपर्छ
बेलुका भएन भने भोलि बिहान आउनु।
घरमा चिनमा लौ आजको दिनमा बस्नुपर्छ मेरो साथ।
आज यतै फर्किन भ्याउँदैन।
बाटो समय छ नि खनेर आउँदैन सोर रिस गरेर घर समय छ नि खनेर। जमदारी छोरी इमान्दारी हामी हातको इज्जत भनेर घर मेरो किम्ती मायाको निम्ति आएको इज्जत भनेर।
धानको हुन्छ यो लड्काउने बेला
यो त बालाको पनि
सबै अडिन्छ नि माला जस्तो।
आउँदै हो किराँतीको गोला यो कोदोको पनि ताकि त्यो मन अन्त लागि नदेखाउ सपनी। माथि गाउँमा राजकुमारको ठाउँमा नदेखाउ सपनी।
तर सानो माया नदेखाऊ सपनी भने मलाई को त आइको राजा म त नदेखाऊ सपनी। भनिहाल्यो कस्तो लाग्यो सपना जस्तो विपनैमा म पनि। गैरी खेतको रोपाइ आयो तपाईँ तपाईँ विपनीमा म पनि।
हाम्रो भने हुन्छ होला ठुलो र गयो खेर अझै पर्छ ठुलो र रामधुना गर्दै त्यसो भन्दा भन्दै पर्ला नि पर्छे तिमी आफै सम्झौ पछि होला।
यस।
बिहा गर्नुपर्छ कामको टाइको मगर्ने जान्दैन काली डोरान रथाले कामको टाइको मगर्ने।
मगर
जमादारको छोरी इमान्दारी हामी झुटो कुरा नगर्ने भन्यो मलाई कोता किन आउँছি म त झुटो कुरा नगर्ने।
ल सरहरू, सबैभन्दा सरको परिचय, सर परिचयबाट सुरु गरौँ।
मेरो नाम रविन्द्र बोहरा, मेरो घर बझाङ, सुदूरपश्चिम बझाङ।
हजुर हजुर
हाल म नवीन माविको कार्यालय टिचर।
हजुर। अनि यसपछि आज यस अब रोपाइँमा आउँदाखेरि कस्तो महसुस भइरहेछ हजुरलाई?
एकदम राम्रो खुसी छु, धेरै रमाइलो लागिरहेछ।
हजुर,
आफ्नै घरमा रोपाइ जस्तो सोचिरहेको छु मैले।
त्यही त, हामी एउटा किसानको बच्चा, हामी मानु रोपेर चाहिँ मुरी फलाउने समय, अनि यस्तो रोपाइँ कार्यक्रममा जुट्नु पाउँदाखेरि होइन तपाईँलाई कस्तो अनुभव भइरहेछ होइन?
हजुर, धेरै खुसी लागिरहेछ, राम्रो। यो अब यो संस्कार हामीले बसाल्नुपर्छ यो, अनि त्यही भएर यो हामी विद्यार्थी र सरहरू स्टाफहरू यता आएर हामी रमाइलो गरिरहेछौँ भनौँ न।
हजुर एकदम। हजुर हजुर। ए ल, भनेपछि विद्यार्थीलाई पनि हामी खेती गर्नुपर्छ, एग्रिकल्चर सम्बन्धी हामी अघि बढ्नुपर्छ भन्ने सन्देश हजुर दिनुहुन्छ।
हजुर हजुर, त्यही हो।
एकदम हस्, धन्यवाद। म्याम नमस्कार, नमस्कार, फेरि पनि तपाईँलाई नमस्कार, जोडिनु पायो। अनि तपाईँलाई यो असारमा कस्तो अनुभव भइरहेछ यो?
एकदम रमाइलो लागिरहेछ।
हजुर, अब फेरि हजुर एकदम डान्सर पनि हुनुहुँदो रहेछ होइन? अब होइन होइन, ए अब अहिले चाहिँ यो मानु रोपेर मुरु फलाउने बेलाको समयमा होइन तपाईँ एउटा आफ्नो विद्यार्थीलाई पनि लिएर यो धान रोपाइँमा तपाईँ सरिक हुनुहुन्छ, तपाईँलाई कस्तो अनुभव भइरहेछ यो?
त्यस्तो डान्स नाच्न त आउँदैन, हल्का रमाइलो मात्रै। यो असार चाहिँ एकदम रमाइलो लागिरहेछ। यो असार चाहिँ फेरि फेरि सधैँ नै आइदियोस् जस्तो लाग्छ। अब वर्षमा एकचोटि आउँछ होइन, त्यही भएर हामीले विद्यार्थीहरूलाई यहाँ ल्याएर अब बेठी लगाउने तरिकाहरू हेर्नको लागि लिएर आएका छौँ र रमाइलो लागिरहेछ।
हो हो एकदम हो। ए ल, यसै गरी फेरि फेरि मौका मिल्यो भने अब यो ठाउँमा फेरि पनि आउने।
फेरि फेरि पनि यस्ता अवसरहरू लिएर आउनुहोला।
हजुर एकदम आउनेछु।
हस्
तपाईँहरू एउटा आफ्नो बालबालिकालाई आफूले पढाउने विद्यार्थीलाई पनि हामी खेती किसानमा अग्रसर हुनुपर्छ भन्ने सन्देश लिएर आउनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद।
अर्को कार्यक्रम भेटौँला। हस्। लैचा कन्फर्म, लैचा लैचा लैचा। त्यो डान्स हानिदिनु पर्यो हजुरले नि। यो त अलिक हिलाउँछ नि असारको मान्छे त।
नाच्नु नाच्नु।